It was 21st October 2014 अनि दिन सोमबार। मैले पहिलोचोटि उसलाई देखेँ। We met at our house. When I first saw her, उसको आँखाको निश्चलताले मलाई ऊप्रति आकर्षित बनायो। उसको क्युटनेस अनि पहिलो दिनको लाज अनि केही नबोली बसेको चुपचाप अझै नि मनको सन्दुकमा सम्हालेर सुरक्षित राखेको छु। Actually, I thought she also liked me when she came near me and started to stare at me. Her name was Christy. त्यो दिनपछि ऊ हामीसँग नै बस्न थाली। उसँगको पहिलो भेट वाज जस्ट अमेजिङ, किनभने धेरै वर्षपछि मलाई कोही आफ्नो लागेको थियो। That time I have to wake up early to attend my classes, so I couldn't have whole time to watch her all day. But that happiness of meeting and watching her जब म साँझ घर पुग्थेँ। In the classes, I used to talk about her with my classmates and they used to say, "त साँच्चै पागल भइसकिस् यार।" But I knew that it was a different love. It was not a relationship. It was not a girlfriend boyfriend bond, but it was something extraordinary. जहिले बिदा हुँदा हामी सँगै घुम्न जान्थ्यौँ। वरिपरिका टोलका मान्छेहरू उसलाई देखेर मक्ख हुन्थे अनि जहिले भन्थे, "Wow, she is so cute." तर एक दिन जब म कलेजमा प्र्याक्टिकल्स गर्दै थिएँ, मलाई ममको कल आयो। मैले उठाएँ। "ओए, सुन त, क्रिस्टी बिरामी भएकी छे and she serious, you have to come and see." म एकदम डराएँ, हतार हतार घरतिर भागेँ and she was there, lying on her bed. I turned to my mom and asked, "क्रिस्टीलाई के भयो मम? Is she okay? भन्नु न मम।" She explained to me that she had eaten something poisonous and now she was in her last stage. मेरो कहिले नबग्ने आँसु आज खोला जसरी बग्न थाल्यो। एक्कासी लाग्यो मेरो खुट्टा काम गर्दै छैन, मेरो हातहरू काम्न थाले। आफूलाई सम्हालेर भित्ताको सहारा लिँदै बिस्तारै बिस्तारै म उसको नजिक गएँ। उसको आँखामा पनि आँसु थियो। यस्तो लाग्दै थियो ऊ केही भन्न चाहन्छ। मैले उसलाई बिस्तारै बेडबाट उठाएँ, आफ्नो अङ्गालोमा राखेर उसको आँखामा हेरेर भने, "त आएको कति नै भएको थियो र क्रिस्टी? तँलाई जब घरमा लिएर आइयो, सबैभन्दा बढी I was excited. तँलाई देख्ने बित्तिकै तेरो एउटा छाप मेरो मनमा बसिसकेको थियो। म जब जब कलेज जान्थेँ, every time I want to meet you. तर तँसँग खेल्न सक्थिनँ, तँलाई हरेकचोटि घुमाउन सक्थिनँ। म घर आउँदा कति मायाले त मेरो नजिक आउँथिस्। नबोले पनि तेरो आँखामा देखिन्थ्यो, you missed me too. तैँले खाना नखाएसम्म म नि खाना खाँदैन थिएँ। मेरो साथी कोही थिएन जसलाई म कुरा सेयर गर्न सकौँ। एउटा तै थिइस्। अब तँ नि मलाई छोडेर जाँदैछेस्। दुनियाँले तँलाई कुकुर भनेर चिन्ला, तर मैले आफ्नो एउटा परिवारको सदस्य चाहिँ मान्छु। मलाई छोडेर नजा क्रिस्टी, मलाई छोडेर नजा। My shirt was spotted with her tears too. That time, maybe she didn't understand my language. Maybe she didn't understand what I said to her. But what I understood was उसलाई नि थाहा थियो म नि रुँदै थिएँ भनेर। After she rolled her eyes onto me and left this world. I don't know where she is now, what she is doing, but she is always in my heart.
I love you, Christy. I love you. People will say, यहाँ मान्छे मर्दा त केही हुँदैन, तर जब कुकुर मर्दा किन यति नाटक? Then for you guys, they are not humans, I know. They are not humans, I know. But they love you more than humans do. But they love you more than humans do.